नेपाली कांग्रेसले साउन 12 गते हुने भनिएको वडा तहको अधिवेशन स्थगित गरेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले समय अभाव र कोरोना संक्रमणका कारण पूर्व निर्धारित वडा तहको अधिवेशन स्थगित गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी वडा तहको अधिवेशनलाई स्थगन गर्ने सहमति भएको उहाँको भनाइ छ। उहाँले साउन 12 गते बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन हस्तान्तरण गर्ने र त्यसपछि मात्रै वडा तहको मिति तय गर्ने बताउनुभयो। उहाँले अधिकांश क्रियाशील सदस्यता विवाद समाधान भइसकेको र केही स्थानको टुङ्गिन बाँकी रहेको प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व सबै स्थानको क्रियाशील सदस्यता विवाद समाधान हुने दावी गर्नुभयो। बैठकमा पार्टी सभापति देउवाले क्रियाशील सदस्यता विवाद छिटो टुङ्ग्याउन निर्देशन दिनुभएको उहाँले बताउनुभयो।
को बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्। तर यस बीचमा साउन 12 गतेका दिन मङ्गलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको सेड्युल फेरि प्रकाशित गर्छौँ। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले आजको बैठकमा प्रतिवेदन दिँदै जानकारी दिनुभए अनुसार उहाँहरूले अधिकांश ठाउँमा सर्वसम्मतिले निर्णय गरिसक्नु भएको छ। केही जिल्लाहरू, केही निर्वाचन क्षेत्रहरूको बारेमा जे टुङ्गोमा पुग्नलाई बाँकी छ, यो 12 गते उहाँहरूले प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व त्यसलाई टुङ्ग्याउनेतर्फ उहाँहरू लाग्नुहुनेछ। उहाँहरूले टुङ्ग्याउनलाई बाँकी रहेका जे जति विषयहरू हुन्छन् त्यसपछि उहाँहरूले केन्द्रीय कार्य समितिलाई हस्तान्तरण गरेपछि केन्द्रीय कार्य समितिले त्यसबारेमा निर्णयमा पुग्नेछ। त्यसकारण अहिलेलाई छोटोमा भन्दा साउन 12 गते सुरु हुने वडा तहको अधिवेशन स्थगित गरिएको छ। साउन 12 गते मङ्गलबारका दिन बिहान 9 बजे क्रियाशील संस्था छानबिन समितिले आफ्नो प्रतिवेदन पार्टी सभापतिज्यूलाई हस्तान्तरण गर्नेछ र तत्पश्चात नेपाली काङ्ग्रेस पार्टीको वडा तहको अधिवेशन र अन्य प्रभावित हुने सेड्युलहरूको बारेमा केन्द्रीय कार्य समितिले अर्को बैठकबाट यसबारेमा निर्णय गर्नेछ। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको सन्दर्भमा देशैभरिका साथीहरूलाई तपाईँहरू मार्फत जे उत्साह छ त्यो उत्साहलाई बरकरार राख्न र अर्को वडा तहको अधिवेशन सुरु हुने मितिको प्रतीक्षा गर्नलाई म हार्दिक अनुरोध तपाईँहरू मार्फत गर्न चाहन्छु। त्यसमा आजको बैठकमा पनि छलफल भयो। पार्टी सभापतिज्यूले यसबारेमा आज साँझसम्म यसलाई टुङ्गो गर्नलाई निर्देशन पनि दिनुभएको छ र पार्टीको केन्द्रीय कार्यालयमा साथीहरूले जे जस्ता विचारहरू, विषयहरू, फरक मतहरू राखेर धरना दिनुभएको छ। एउटा लोकतान्त्रिक दलमा आफ्ना विषय राख्ने, छलफल गर्ने, बहस गर्ने, मुद्दा राख्ने, दावा गर्ने ठाउँ केन्द्रीय कार्यालय नै हो। त्यसकारण पार्टीका साथीहरूले जे विषय जुन जिल्लाको जुन ठाउँको सन्दर्भमा राख्नु भएको छ त्यसलाई विषयगत रूपमा हेरेर त्यसलाई चाहिँ चाँडै समाधान गरेर अनि हामी अगाडि बढ्छौँ। सम्भावना तपाईँले भने जस्तो निश्चय नै सम्भावना शब्द प्रयोग गर्नलाई आपत्ति हुने भएन, होइन? तर चाहिँ पार्टीको प्रवक्ताको रूपमा मेरो प्रयत्न रहने अथवा हामी जो पदाधिकारी, पूर्व पदाधिकारी छलफलमा हामी सामेल रह्यौँ या नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति जो छ या केन्द्रीय कार्य समितिले निर्माण गरेको निर्वाचन समिति जो छ, निर्वाचन समितिका संयोजक महादेव यादवले पनि दृढतापूर्वक क्रियाशील संस्थाको लिस्ट प्राप्त भएपछि हामी प्रक्रियालाई बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर तपाईँले भने जस्तै भदौ 16बाट पनि सर्छ कि त भन्ने सम्भावना चाहिँ सम्भावनाको रूपमा निश्चय नै छ। तर प्रवक्ताको रूपमा अहिले मैले भन्दै गर्दा चाहिँ हामी जे प्रक्रियालाई अगाडि बढाइरहेका छौँ त्यो प्रक्रियालाई बढाउँदै अगाडि जान्छौँ। नहुने नै भन्ने कुराको निश्चितता चाहिँ भइसके पछाडि त्यो भयो भने तपाईँहरू मार्फतै फेरि हामी
प्रवक्ता शर्माले आगामी भदौमा तोकिएको समयमा नै पार्टीको केन्द्रीय महाधिवेशन हुने बताउनुभयो।